हाई व्हाट्सअप गाइस, नमस्ते, गुड आफ्टरनुन। यति बेला दिउँसोको ठ्याक्कै 2 बज्न आँटिसकेको छ। यहाँहरूलाई मेरो आफ्नै घरबाट यहाँहरूलाई स्वागत छ। आजको ब्लग म यहाँहरूलाई मेरो घरबाट नै देखाउँछु र यहाँहरूसँग निरन्तर रूपमा म अब ब्लगमा जोडिन्छु। विभिन्न इन्फर्मेसन टाइपका भिडियोहरू यहाँहरूसँग पस्किने प्रयास गर्नेछु। यहाँहरूले सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई लाइक गर्नुहोला, होइन, एकचोटि बेल आइकनलाई पनि दबाउनु होला, होइन, सेयर पनि गर्नुहोला। त्यति गरिसकेपछि के हुन्छ त भन्दा मलाई मेरो भिडियोहरू धेरै माझ यस्ता इन्फर्मेसनहरू पुग्नलाई मद्दत पुग्नेछ। र म आज यहाँहरूलाई यहाँबाट सुरु गर्छु मैले लगाएको यो टमाटरबाट। एकचोटि हेरौँ, यो टमाटर मैले लगाएको, मैले गरेको खेती आजभोलि अब लगभग खाने तयारीमा छ। यसरी हामी देख्न सक्छौँ। यो चाहिँ हामीले गोबी पनि लगाएका छौँ। यो गोबी चाहिँ अझैसम्म तयार भइसकेको छैन। यतातिर हामीले भइसकेको गोबी चाहिँ खाइसक्यौँ, होइन। अनि त्यसपछि यो टमाटर चाहिँ लगभग अब पाक्ने तयारीमा छ। यसरी हामी देख्न सक्छौँ। हेर्नुहोस्, सट्ट लाएर टमाटर अझ त्यहाँनिर पाकी पनि सकेको छ। टमाटर त्यहाँनिर एकदमै पाकिसकेको अवस्था छ। यतातिर एकदम भुइँमा गएर टमाटर भुइँमा फलेको चाहिँ हेर्नुहोस्, टमाटर पाकिसक्यो, होइन। अब मेहनत गरेपछि नहुने भन्ने केही छैन। अब यस्तो छ, मेहनत गर्नु चाहिँ पर्छ, मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। ठाउँ सानो छ भनेर हामीले छोड्नु चाहिँ हुँदैन। यो सानो ठाउँ छ मेरो घरको अगाडि, अनि त्यही ठाउँलाई चाहिँ सदुपयोग गरेर मैले चाहिँ अब त्यहाँबाट चाहिँ पानी चालेर सिँचाइ गरेर यताउता गरेर अब यो चाहिँ टमाटर लगाएँ। अब टमाटर यति भएपछि यसले चाहिँ हामीलाई टमाटर बजारबाट किन्नुपर्ने अब समस्याबाट यसले चाहिँ मुक्त दिलायो अब हामीलाई। अब यसरी हामी हेर्न सक्छौँ। अब म यहाँहरूलाई सरस्वती आजको दिन सर र म माथि आज छतबाट, मेरो घरको छतबाट देखिने दृश्य, मेरो गाउँ, मेरो ठाउँ यसो यहाँहरूलाई देखाउँछु। अब सरस्वती जाउँ माथिपट्टि, के छ कस्तो छ हेर्छौँ हामी माथितिर। पारिपट्टि हाम्रो एकजना भाउजू बसिरहनु भएको छ आगो तापेर, मेरो छिमेकी। अहिलेसम्म पनि उहाँलाई जाडो लागिरहेछ। आज माघ महिनाबाट जाडो चाहिँ कम हुन्छ भन्ने छ। र यहाँहरूले देखिसक्नुभयो यतातिर यो छतभरि मैले चाहिँ कपडाहरू सुकाएको छु नानीको। अब यसरी त्यो छतभरि चाहिँ टन्न कपडा छ। यो चाहिँ मैले आफैले धोएर सुकाएको कपडा हो। आजभोलि म यो यतातिर व्यस्त छु। आज चाहिँ यो हाम्रो छिमेकीहरू धेरैजसो मेला हेर्न जानुभएको छ। धेरैजसो चाहिँ यो चाहिँ हाम्रो ठाउँ हो, सुन्दर छ यो ठाउँ। यो चाहिँ भर्खरै अलिकति भर्खर भर्खर यो चाहिँ अब चर्चामा आउँदै गरेको ठाउँ पनि हो, किनभने अब यो पछि बसेको यो चाहिँ प्लटिङ गरेर बनाएको घडेरीहरू निकालियो। अनि त्यही घडेरीलाई चाहिँ मानिसहरूले यसरी घर बनाउँदै आजभोलि बिस्तारै अब घरहरू भरिने क्रममा छन्। यसरी हामी देख्न सक्छौँ। एकदम सुन्दर ठाउँ छ। चारैपट्टि बस्तीहरू बिस्तारै डेभलप भइरहेछन्, घरहरू बनिरहेछन्, होइन। अब यसरी हामी चाहिँ देख्न सक्छौँ। यतातिर यसरी घरहरू बन्दैछन् सरर लाएर। अब एकदम सुन्दर छ ठाउँ। धेरैजसो मानिसहरू आज चाहिँ सबै मेला हेर्न, रिहारको मेला हेर्न रिहार पुगेको अवस्था छ। हामी त्यसरी पनि हेर्न सक्छौँ, त्यसरी बुझ्न सक्छौँ। र आज चाहिँ सुनसान छ। म पनि जाने थिएँ, तर नानो हाम्रो चाहिँ भर्खरै म्याडम, अब चाहिँ मेरो श्रीमती चाहिँ भर्खरै, मिसेस चाहिँ भर्खरै सुत्केरी हुनुभयो। त्यस कारणले गर्दा उहाँलाई छोडेर चाहिँ मलाई जान मिलेन। मेरो काम चाहिँ आजभोलि यही हो। अब यो कपडाहरू धुने, सुकाउने, उठाउने, होइन, सुत्केरी स्याहार सम्भार गर्ने। आजभोलि मेरो व्यस्तता चाहिँ यतातिर बढिरहेछ। अब म त्यसैमा छु, नत्र भने म पनि सरर जाने थिएँ, घुम्ने थिएँ, होइन। अब अहिले चाहिँ आज यो सालको माघी मेला चाहिँ त्यति रमाइलो हुन सकेन मेरो लागि, म चाहिँ जान सकेन। यो चाहिँ खास गरेर लुम्बिनी प्रदेशको राजधानी रहेको देउखुरीको सबैभन्दा आवासको लागि, बस्नको लागि एकदमै बहुचर्चित ठाउँको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। पछिल्लो समयमा यहाँ चाहिँ निरन्तर रूपमा घरहरू बनिरहेछ, घडेरीहरू छन् प्रशस्त मात्रामा अझै पनि। यदि यहाँहरू पनि घडेरी लिन चाहनुहुन्छ, घडेरीको खोजीमा हुनुहुन्छ, चिटिक्कको एउटा घर बनाएर आनन्दले आफ्नो सानो फ्यामिलीसँग खुसी साथ रमाइलो तरिकाले बस्न चाहनुहुन्छ भने यो ठाउँ चाहिँ यहाँहरूको लागि प्रभावकारी हुनसक्छ। यो सबै घरहरू चाहिँ अहिले भर्खरै भर्खरै बनेको, 2-4 वर्ष यताबाट बनेका घरहरू हुन् र लुम्बिनी प्रदेशको राजधानी रहेको देउखुरी राप्ती उपत्यकाबाट सबैभन्दा नजिकको एकदमै बहुचर्चित ठाउँ। यदि एउटा मान्छेलाई बस्नको लागि एउटा महत्त्वपूर्ण ठाउँको रूपमा र बेसिक निड हामीलाई चाहिने आधारभूत कुराहरू चाहिँ प्रशस्त रूपमा भएको, बजारबाट नजिक, हस्पिटलबाट नजिक, कलेजबाट, स्कुलबाट नजिक, त्यसपछि पेट्रोल पम्पबाट नजिक, अब सबै कुराहरू सामान्य हामीलाई जो चाहिन्छ ती बेसिक कुराहरू त्यो चिजबाट सबैभन्दा नजिकको यो चाहिँ ठाउँ हो। यो चाहिँ गढुवा गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ।
यो चाहिँ नयाँ अहिले भर्खरै डेभलप हुँदै त्यहाँबाट बाटो छ। अनि यिनी सानसाना बाटोहरू पछि निकालेका बाटो भए, मेन बाटो चाहिँ त्यो पारिपट्टि देखिएको छ, ऊ त्यहाँनिरबाट मेन बाटो छ। अनि यतातिर पछाडिपट्टि जनता उच्च माध्यमिक विद्यालय जनता महावि यता पछाडिपट्टि छ। त्यतातिर फेरि नेपालगञ्ज जोड्ने बाटो छ, कालाकाटी नेपालगञ्ज सडक खण्ड त्यहीँ अगाडि छ 100 मिटरको दूरीमा। अनि त्यसपछि गढुवा को सरकारी अस्पताल अर्थात् 15 शैय्याको निर्माणाधीन अस्पताल 15 शैय्याको बन्दैछ, त्यो नजिकै छ, यहीँबाट देख्न सकिन्छ। यहीँ पछाडि यही घरको पछाडिपट्टि छ। जनता बहुमुखी क्याम्पस, गढुवा बहुमुखी क्याम्पस पनि नजिकै छ, पेट्रोल पम्प पनि नजिकै छ यहाँबाट। अनि त्यसपछि राप्ती प्राविधिक शिक्षालय पनि यहाँबाट 10 किलोमिटरको दूरीमा छ। भनेपछि समग्रमा यदि तपाईँलाई यो ठाउँमा घडेरी चाहिन्छ भनेदेखि घडेरी बिक्रीमा पनि छ, यहाँ प्रशस्त मात्रामा हामी घडेरी पनि बिक्रीमा छ। र यदि तपाईँले यो ठाउँमा तपाईँसँग अलरेडी घडेरी छ, तपाईँ बेच्न चाहनुहुन्छ भने पनि हामी तपाईँको घडेरी बेच्नमा पनि मद्दत गर्छौँ र तपाईँलाई किन्नमा पनि मद्दत गर्छौँ। यदि यहाँहरूलाई यो ठाउँमा घडेरी चाहिन्छ या बेच्नुपर्छ भने हामीलाई सम्झनुहोस्, म यहाँहरूलाई डिस्क्रिप्सनमा नम्बर उपलब्ध गराउँछु, उक्त नम्बरमा सम्पर्क गर्नुहोला। हामी तपाईँलाई घडेरी पनि दिलाउँछौँ र घडेरी तपाईँले किन्नु परे पनि किनाउँछौँ र बेच्नु परे पनि हामी यो ठाउँमा भएको घडेरीलाई बेच्नलाई मद्दत गर्छौँ। यो एकदमै प्रभावकारी ठाउँ छ, एकदमै राम्रो ठाउँ छ, गजबको ठाउँ। यहाँहरू एकपटक आउनुहोला, हेर्नुहोला, चित्त बुझ्यो मन पर्यो भने यहाँहरूले जग्गा किन्न सक्नुहुन्छ, घडेरी किन्न सक्नुहुन्छ। चिटिक्कको यस्ता सानसाना घरहरू गजबको घर बनाएर आनन्दले आफ्नो जीवनयापन निर्बाध रूपमा सञ्चालन गर्न सक्नुहुन्छ, यस्ता घरहरू बनाउन सक्नुहुन्छ। अहिले चारैपट्टि घरहरू बन्दैछन्, म यहाँहरूलाई देखाउँछु। गजबको दृश्य छ चटक्कको। यतातिर पनि सानसानो घर छ, यो देख्नुभयो। वहाँपट्टि अर्को घर बनाएको छ भर्खरै नयाँ बनेको, उतातिर अर्को भर्खरै नयाँ घर बन्यो होइन। यतातिर दुईवटा घरहरू भर्खरै बने, उतातिर तिनवटा घर बने, वहाँ पारी देख्न सक्नुहुन्छ। अब भनेपछि अब जे होस् रेगुलर रूपमा घरहरू बन्ने क्रम जारी छ। अब यहाँको पनि घर यहाँ पक्कै पनि थपिनेछ। यहाँहरूले पनि यदि घर बनाउने सोचमा हुनुहुन्छ भने यो ठाउँ एकदमै उपयुक्त ठाउँ छ। बर्खाको लागि पनि यो ठाउँ चाहिँ एकदमै प्रभावकारी, डर कुनै पनि छैन यहाँ, एकदमै यहाँ चाहिँ डुबानमा पर्ला भन्ने डर पनि छैन, त्यस्तो किसिमको एउटा सुन्दर ठाउँ हो। उतातिर पनि घडेरीहरू छन् प्रशस्त मात्रामा, तपाईँ किन्न सक्नुहुन्छ। गजबको ठाउँ। उतातिर हाम्रो अन्टी मजाले बसेर घाम तापिरहनु भएको छ, त्यो पनि नयाँ घर नै हो होइन। समग्रमा चाहिँ नै यो ठाउँ सुन्दर ठाउँ छ, एकपटक आउनुहोस्, हेर्नुहोस् गजबले होइन। यो चाहिँ मेरो गाउँ हो, यो मेरो ठाउँ हो र यो चाहिँ हाम्रो एरिया हो। गजबको एकदमै सुन्दर ठाउँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा जानकारी गराउनु होला, कमेन्टमा लेख्नुहोला अनि मेरो यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। ओके, आजको यो भिडियोबाट म खड्ग ओली बिदा हुन्छु। अर्को नयाँ भिडियोमा फेरि यहाँहरूसँग भेट हुनेछ। नमस्ते,